मान्छेको पासमा गुनासो हुन्छ। हरेक नासो, हरेक मनका वृत्तिहरू, कार्यहरू गुनासोबाट प्रेरित छन्। कसैले कसैको मनको भित्र गुनासो राखेका छन्, तर गुको पछि नासो आएको छ। त्यसै प्रकारबाट संसारमा अनगिन्ती सम्प्रदायहरू छन्, मान्यजनहरू हुनुहुन्छ र मान्य ग्रन्थहरू छ। सद्गुरु कबीर साहबले भन्नुहुन्छ कि पर्वत ऊपर हर बहे, घोडा चढी बसे गाउँ, बिना फूल भौरा रस चाहे, कहूँ बिरुवाको नाउँ। अत्यन्त सान्दर्भिक सुसान्दर्भिक शब्द हो। त्यो पर्वतमा सहस्रार दलमा, त्यो ब्रह्मानन्दमा माथि कोही लोक लोकान्तर, कोही साकेत लोक, कुनै ब्रह्मलोक, वैकुण्ठ लोक, माथि कुनै शिवलोक, लोक लोकान्तरको अनेक कल्पना गरिएका छन्। पर्वत उपर हर बहे, नाना किसिमका काम भइरहेका छन्। त्यसै किसिमबाट योगीजनहरू योगको माध्यमबाट सहस्रार दलमा पुगेर हठ योगीहरूको अनेक कुराहरू छन्। घोडा चढी बसे गाउँ, घोडा भनेको यो मनको वृत्तिहरू, सङ्कल्प गर्छन् मान्छेहरूले, यहाँ गएर मात्रै कल्याण हुन्छ भनेर अनेक कल्पनाको बाजी लगाइरहेका छन्। गुरुवाहरू भनिएका व्यक्तिहरू सम्प्रदायको ठेक्का लिएर आफ्नो आफ्नो पन्थ सम्प्रदाय चलाइरहेका छन्। म यहाँ कुनै सम्प्रदाय चलाउन आएको होइन, म कुनै यहाँ फलानुको ठेक्का फलानुको ठेकदार होइन। सच्चा पथकै राही हुँ, म सच्चा पथको राही हुँ। म ज्ञानको मार्गमा हिँड्छु, म विवेकको मार्गमा हिँड्छु। सच्चा विवेकी मान्छेहरू यही हुन्छन्। सच्चा व्यक्तिहरू सबैलाई गुण लगाउँछन्, भलै सुन लाउन नसकुन्, गुण लगाउँछन्। सारा दुनियाँ आज आफूले गरेको कार्यको बखान गर्दैमा त्यसैको मेनुफेस्टो तयार गर्दैछ, राजनीतिक पार्टी जस्तो। दुईटा काम, गरेको काम बिर्सिनु, अरूलाई गुण लगाएको बिर्सिनु र अरूले हामीलाई अपमान गरेको बिर्सिनु, यो दुईटा बिर्सिनु जिन्दगीमा। सबैजनाले जीवनमा ठुलो कल्याण हुन्छ। घर घरमा समस्या यही नै हो, आफूले अरूलाई गरेको बिर्सिनु। हामीले अरूलाई केही गर्ने बित्तिकै हामी के गर्छौँ, ठुल्ठुला कुराहरू गर्छौँ, मैले गरेँ, मैले गरेँ, मैले गरेँ भन्छौँ। र अरूले हामीलाई के गर्यो भने त्यो पनि हामी बिर्सिन्नौँ, दुइटै बिर्सिन्नौँ। हामीलाई अरूले के गर्यो त्यो पनि बिर्सिनु र हामीले अरूलाई के गरेको हो त्यो पनि बिर्सिनु। दुइटै बिर्सियो भने शान्ति सुख मिल्छ। किनभने बाहिरको मान्छेको पासमा क्षमा हुँदैन, बाहिरको मान्छेको पासमा अलिकति केही गर्यो भने त्यसको ठुलो डिङ हाँक्ने हुन्छ। त यही माध्यम, यही परिवेशमा नयाँ नयाँ सम्प्रदायहरू जन्म लिएर नयाँ नयाँ परम्पराका सोचहरू, त्यसका मेनुफेस्टो तयार भएका छन्। त्यसमा जुन शुद्ध सहज भावमा हिँडिरहेको मान्छेलाई समातेर ल मेरो कुरा सुन, मेरो ज्ञान सुन भनेर मनको तरङ्ग बढाइरहेका छन्। यो मन के छ, तीन लोक चौधौं भवन में चला बेधड़क जाए, ऐसा मेरा रंगिला घोडा। यसमा पनि लेख्ने मान्छेले मनलाई घोडाकै संज्ञा दिनुभएको छ। यो मन घोडा बसे गाउँ, मतलब यो मन सङ्कल्प रूपी घोडामा कहाँ कहाँ पुगेको हुन्छ ठेगानै हुँदैन। बिना फुल भौरा रस चाहे, अब जहाँबाट केही नै प्राप्त हुँदैन, जुन जुन चिजमा लागेर कुनै पनि चिजमा केही प्राप्तै हुँदैन, तर मान्छेले त्यहाँबाट रस खोजिरहेका छन्। यो साधना गर, यो सत्यनारायणको पूजा गर, यो नारायण पूजा गर, यो गौदान गर, यो गर भनेर नाना भाँति पद्धतिहरू बनाइरहेका छन्। ठिक छ, परम्पराहरू आफैमा नराम्रा छैनन्, तर त्यसमा कुनै कुरा कसैले खोजबिन गरेर त्यसमा भएका कुराहरू के हो कसैले भन्दैन। केवल अर्थ उपार्जनको लागि सबैजना लागि मरिमेटेर लागेका छन्। आफ्नै भाषामा आफ्नै कानबाट मैले के सुने, मैले के गरेँ, त्यसको कसैलाई जानकारी हुन्छ त हुँदैन। भन्ने मान्छेले संस्कृतको घोर्र अर्थ बोलिदिन्छ र त्यसभित्र के रस छ केही थाहा नै हुँदैन। अतः यो मनलाई दौडाउन धेरै माध्यमहरू प्रयोग भएका छन् र त्यसबाट गुनासो मेटिनु पर्ने, मनको वृत्तिहरू मेटिनु पर्ने र सबैलाई राम्रो गरेर आफू शान्त मुक्त हुनुपर्ने, तर त्यो हुन पाउँदैन। सुज्ञहरूले गर्नुपर्ने कुरा सत्सङ्ग, चिन्तन, मनन। आफ्नो भाग्य सत्सङ्गबाट मिल्छ। राम्रो चिन्तन मनन र आफ्नो राम्रो कार्य क्रियाकलाप गरेर आफैले पनि त्यसलाई बिर्सिदिने। के हुन्छ भने राम्रो काम गरेको दिन, राम्रो अरूलाई गरिदिएको दिन, गुण लागेको दिन कति आनन्द आउँछ, मनमा आनन्द आउँछ। आहा, सुन लागेको दिन आनन्द आउँदैन। आनन्द सुन त कसैले चोर्देला कि कसैले लुट्देला कि भन्ने हुन्छ। त्यस कारणले गुणको महत्त्व छ संसारमा, सुनको महत्त्व छैन, वैभवको महत्त्व छैन, स्वभावको महत्त्व छ, आफ्नो राम्रो कर्मको महत्त्व छ। त्यही कर्म बनाउँदै बनाउँदै भित्र के हुन्छ, एउटा खात लाग्छ, जिन्दगीमा ग्रन्थ तयार हुन्छ र त्यही ग्रन्थ नै के हो, मनुष्य जीवनको मनको विभिन्न आयामहरू हुन्। त्यसैलाई पल्टाउँदै पल्टाउँदै अन्तिम अवस्थामा पनि त्यही पल्टाउँदै पल्टाउँदै हाम्रो जिन्दगी छुट्छ, शरीर छुट्छ, कति आनन्दपूर्वक जीवन छुट्छ। राम्रै राम्रोको हाम्रो पाना छ, त्यहाँ हरेक पानाहरू राम्रोबाट सिन्चित छ। त्यही पानाहरूलाई पल्टाउँदै राम्रो कर्म गर्दै पछिको भविष्य सुन्दर बनाउँदै हामीले आज शुभ कर्म गर्दै सत्सङ्ग गर्दै अगाडि बढौँ। सबको जय हो, सबको मङ्गल हो, सबको कल्याण हो।